हृदयको आवाजलाई सुन्नका लागि मनको आवाजलाई कम गर्नुपर्छ, किनभने मनको आवाज यति ठूलो छ। यो कस्तो कुरा हो भने रेडियो बजिरहेको छ अनि कोही तपाईसँग कुरा गर्न चाहन्छ, तब तपाईँ के गर्नुहुन्छ? कसैले भन्नुहोला रेडियो बजिरहेको छ, यसलाई छोड्नुहोस्। यदि तपाईँ फोनमा कुरा गर्न चाहनुहुन्छ अनि यस्तो ठाउँमा हुनुहुन्छ जहाँ धेरै हल्ला भइरहेको छ, तब बाहिरको हल्लालाई केही गरेर कम गर्नुपर्छ। यदि हल्लालाई कम गर्न सकिँदैन भने कुनै यस्तो ठाउँमा जानुपर्छ जहाँ यति हल्ला नहोस्। फलत तपाईँले आफ्नो कुरा गर्न सक्नुहोस्। हृदयको आवाज सुन्नका लागि पनि केही यस्तै हुनुपर्छ। हृदयले त केही भनिरहेको छ तपाईँसँग अनि सधैँ भनिरहेको हुन्छ र भनिरहनेछ। तर मनको आवाजको स्वर यति चर्को छ जसले गर्दा मानिसहरूले यसकै स्वर सुन्छन्। मानिसले के बुझोस् भने वास्तवमा मैले यो मनको आवाजलाई यति ठूलो बनाएको छु, यति ठूलो बनाएको छु कि यसलाई मैले अलिक कम गर्नुपर्छ। फलस्वरूप मैले आफ्नो हृदयको आवाजलाई पनि बुझ्न सकौँ, कमसेकम मैले सुन्न त सकौँ त्यसले के भनिरहेको छ। अनि त्यसले के भनिरहेछ? तिमीभित्र श्वास आइरहेको छ, गइरहेको छ। यसलाई बुझ, आफ्नो जीवनलाई सफल पार, आफ्नो जीवनमा आनन्द ल्याऊ। जसलाई प्रेम गर्नु छ त्यसलाई प्रेम गर,